आयो अभिनेता पल शाह बारे निकै खुसीको खबर। अभिनेता पल शाह यसरी छुट्ने, पल शाहलाई छुटाउन पुगे मालिका आँचल र पूजा शर्मा तनहुँ। पल शाहलाई भेटेसँगै चल्यो रुवाबास, एक घण्टासम्म रोकिएन आँसु। अभिनेता पल शाह 5 लाख धरोटीमा छुट्ने, आखिर कहिले छुट्छन् त? यस विषयमा पुरा जानकारी। तीनजनाले पल शाहलाई भेटेपछि पल शाहले जेलभित्रको वास्तविक सुनाए यस्तो, आखिर दुःख पाएको पनि बताए। पल शाहले भने तिनैजनालाई यो मेरो कहिलेको सजाय हो यस्तो भन्दै बताए। पल शाहको लागि तिनैजना मर्न पनि सक्ने दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ पछिल्लो समय पल शाहको नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागो विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, पल शाहलाई छुटाउन मालिका आँचल र पूजा शर्मा तनहुँ पुगेका छन्। पल शाहलाई भेट्ने बित्तिकै चारैजनाको रुवाबास चलेको थियो। साथै दर्शकबिन रुवाबास चलेसँगै एक घण्टा लगातार उनीहरूको आँसु रोकिएको थिएन। उनीहरूले पल शाहलाई के भनेका छन् भने, चिन्ता नगर्नुहोस् पलजी, हामी छौँ तपाईँको साथमा, हामी आएका हौँ तपाईँलाई छुटाउन भन्दै बताएका छन्। भने दर्शकबिन पल शाहले के बयान दिएका छन् भने, म अब 5 लाख धरोटीमा छुट्छु। साथै उनले जेलभित्रको वास्तविक पनि सुनाएका छन्। आखिर मलाई कहिलेको सजाय हो भन्दै पनि पल शाहले बताएका छन्। पल शाह यसबारे भकानिएका छन्, मलाई चाँडै छुटाउनुहोस् नत्र म मर्न सक्छु भन्दै बताएका छन्। उनले जेलभित्रको वास्तविक पनि सुनाएका छन्। आखिर यस्तो पो रहेछ। दर्शकबिन अब म 5 लाख धरोटीमा छुट्छु भन्दै पल शाहले तिनैजनालाई बताएका छन्। भनी उनीहरूको एक घण्टासम्म लगातार रुवाबास चलिरहेको थियो। दर्शक महानुभावहरू, नेपाली पूरा विक्रम शाह पल शाह लोकप्रिय रहेका छन्। करिब एक दशकअघि भिडियो सम्पादकबाट मोडलिङ क्षेत्रमा प्रवेश गरेका शाहले छोटो समयमै आफूले स्थापित गरेका हुन्। तराई टेलिभिजनमा मनोरञ्जनका क्रममा भिडियो सम्पादकको रूपमा आबद्ध उनी मोडलिङ क्षेत्रमा प्रवेश गरेपछि अभियानमा उनको करियर सुरु भएको थियो। म्युजिक भिडियोमा डेब्यू पाएका शाहले तत्कालीन समयमा लोकप्रिय मोडल प्रकृति श्रेष्ठसँग हनी बनी गीतमा अभियान गर्ने अवसर पाएका थिए। यो जोडीको पहिलो म्युजिक भिडियोलाई दर्शकले रुचाउँदै आएका थिए। त्यसपछि शाहले निरन्तर म्युजिक भिडियोमा अभिनय गरेका छन् भने म्युजिक भिडियोले नै चलचित्रको खुड्किलो भन्ने आम भनाइरहेको छ। पलको हकमा पनि यस्तै भयो। लगातार म्युजिक भिडियोमा देखाइरहेका पल चलचित्र निर्देशक विकासराज आचार्यले बताएका छन्। आचार्यले पललाई सुपरहिट चलचित्रको सिरियल नाइट बन्नु 4मा अवसर दिएका थिए। यही चलचित्रबाट पलको ठुलो सफलता मिलेको थियो। पलको चर्चा र उनको फ्यान फलोअपसँगै सङ्ख्या भने बढ्दै गएको थियो। पल पलमा हिट हुँदै गए। चलचित्रमा उनलाई बाक्लो अफर आउन थाल्यो। त्यसपछि उनी म्युजिक भिडियोमा रोजेर उनी म्युजिक भिडियो क्षेत्रमा लागेका हुन्। त्यसपछि म्युजिक भिडियो रोजेपछि उनले पल शाहले निरन्तर म्युजिक भिडियोमा अभिनय गर्न थाले। म्युजिक भिडियो नै चलचित्रको खुड्किलो भन्ने आम बनाइरहेको छ। पलको हकमा पनि त्यस्तै भयो। लगातार म्युजिक भिडियोमा देखिरहेका पल चलचित्र निर्देशक विकास राज आचार्यले नजरमा पारेका थिए। साथै दर्शकबिन उनको करियर त्यहाँबाट सुरु भएको थियो। दर्शकबिन यता भने पल शाह जेलमा बसेको 5 महिना बितेको थियो, तर समीक्षा अधिकारीले बयान फेरेको पनि 5 महिना बितेको थियो, तर पल शाह छुटेका थिएनन्। के कारणले छुटेका थिएनन् भन्ने वास्तविक पल शाहले बताएका छन्। आखिर वकिल पनि तानिएका छन्, वकिलले गर्दा म नछुटेको पनि बताएका छन्। भने पल शाहलाई छुटाउनका लागि मालिका आँचल र पूजा शर्मा तनहुँ पुगेका छन्। उनलाई बयान यस्तो दिएका छन् भने पलजी पीर चिन्ता नगर्नुहोस्, हामी छौँ तपाईँको साथमा भन्दै बताएका छन्। पल शाह दुखी भएको र भकानिएको पनि बताएका छन्। अब पल शाह 5 लाख धरोटीमा छुट्ने पनि बताउँदै आएका छन्।
उनले पल्सालाई भेट्ने बित्तिकै रुवाबा चलेको थियो। सबैजनाको चलेसँगै एक घण्टा लगातार आँसु रोकिएको थिएन। दर्शकबिन पलले जेलभित्र भएको वास्तविक सुनाएका छन्। म कोइलीको जुनीमा आएको थिएँ भन्दै बताएका छन् भने पल्साले म यस्तो अवस्थामा देख्नु पर्यो भन्दै बताएका छन्। जेलमा यस्तो अवस्थामा बसिरहेको छु, कसैलाई पीर चिन्ता छैन भन्दै बताएका छन्। अदालतको आदेशमा पल कारागारमा रहेका छन्। नेपाली सरकारले कारागारमा रहेका कैदीबन्दीलाई दैनिक 700 ग्राम चामल र 60 रुपियाँ दिँदै आएको बताएका छन्। यही खर्चबाट नै अन्य कैदीबन्दीसँग पलले दैनिक बिताइरहेको बताएका छन्। पलले 139 कैदीसँगै कारागारमा रहेका छन्, तर पलले निजी खर्चमा पनि दैनिक चलाइरहेका छन्। उनले 3 जनाको समूह बनाएर मेस चलाएका छन्। पलले गर्मी महिनामा सरकारले दिने 2500 रुपियाँको लत्ता कपडा खर्च पनि बुझिसकेका छन्। नायक पल्साको मुद्दाको किनार कहिले लाग्छ पक्का नभएको उनले दावी गर्दै आएका छन्। तर पलले भने चाँडै नै मुद्दाको किनारमा लाग्ने बताएका थिए। तर दर्शकबिन कारागारमा उनले पुस्तक पढ्ने, आफन्तसँग भेटघाट गरेर दिनौँ बिताउँदै आएको अधिकारीले बताएका छन्। यस्तै उनका म्यानेजर कृष्ण प्रसाद जोशीलाई भने 1 लाख रुपियाँ धरौटीमा तारिकमा छाडिएको थियो। त्यसकारण पल्सा पनि 5 लाख धरौटीमा छुट्ने पनि बताएका छन्। पल्साका वकिलले 92 लाख लिएर फरार भए भन्ने समाचार बाहिरिएको थियो। बाहिरिएसँगै निकै तहल्का मचाएको थियो। सत्य तथ्य भने बाहिर आउन केही समय लाग्ने बताएका छन्। तर अहिलेसम्म पल नछुट्ने के हो सत्य तथ्य बाहिर नआएको पनि बताएका छन्। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्रराज गरेका अभिनेता पल्सा विवादको विषयमा बनिरहेका छन्। एक नाबालिका गायिकामाथि करडी सम्बन्धी मुद्दामा परेका थिए। त्यसपछि यता भने पल नछुटेर किन बाहिर निस्केनन् भन्ने प्रश्नमा वकिल एगेमणि आक्रोशित बनेका थिए भने दर्शकबिन लाखौं मानिस पल्साको पर्खाइमा रहेका छन्। पल्सा भने 5 लाख धरोटीमा छुट्ने भन्दै लाखौं मानिसले बताएका छन्। तर पल्सालाई भेट्न मालिका पूजा शर्मा र आचल शर्मा भेट्न गएका छन्। उनले बयान यस्तो दिँदै आएको पनि बताएका छन्।